यहाँ जस्तो छ मतदान केन्द्रमा यतिका जनता कहीँ पनि छैन। एक किसिमले उहाँहरू आफ्नो चाहिँ मतदान, आफ्नो चाहिँ मेयर चाहिँ छान्ने अथवा आफ्नो चाहिँ कामदार छान्ने, उसमा चाहिँ उहाँले राम्रो कामदार चाहिँ छान्छ भन्ने चाहिँ
यहाँ सङ्ख्या कति देखाइरहेको थियो?
हेर्नु सरहरूले चाहिँ मूल्याङ्कन गरेको राम्रो आउँछ। मैले त अब सबैको कुरा जे पनि राम्रो चाहिँ छ भन्छ है, सबैले हुन्छ भन्छ, त्यो कुरा सुनायो भने 100% छ सर है। हजुर
काम गर्ने वातावरण चाहिँ हुनु पऱ्यो।
उहाँ कृष्ण खनाल हाम्रो नेपालको पिछले
मैले चिनेँ, मैले उहाँ सरलाई
कृष्ण खनाल।
मैले चिनेँ।
राजमान दाजु, कस्तो छ यहाँको अवस्था, के पाउनुभयो अहिले?
यहाँ चाहिँ सबभन्दा बढी भोट खसेको छ यहाँ अहिलेसम्म।
कति प्रतिशत?
यहाँ चाहिँ 34-35% खसिसक्यो।
34-35।
हजुर।
अनि भोटको सङ्ख्या जुन छ नि, भोट सङ्ख्या चाहिँ के छ? मिश्रित खस्यो कि अथवा बुढाबुढीको बढी, ज्येष्ठ नागरिकहरूको बढी खस्यो कि युवा युवती खस्यो, के रहेछ?
ए त्यसरी भने त पुरुषको चाहिँ 160, महिलाको चाहिँ 129 टोटल।
भनेपछि मिश्रित जस्तै
हजुर,
अहिलेसम्म 35% खस्यो।
यहाँ चाहिँ 35% जति खस्यो। हजुर नमस्ते।
पक्कै पनि दर्शक, भर्खरै चाहिँ यहाँ जानकारी गर्नुभयो, किनभने भित्र के अरे मतदान केन्द्रमा उहाँ छिर्नु भएको थियो र यहाँ चाहिँ अहिलेसम्मकै ज्यादा मत झरेको भन्ने खालको कुरा भर्खरै जानकारी भएको छ।
हजुर सर, हजुर म बोल्दैछु।
जो चाहिँ स्वतन्त्र उम्मेदवार हाम्रा राजमान मानव दाईले त्यति बेला हामीलाई जानकारी गराउनु भएको छ। अघि चाहिँ 30% भनिरहेका थियौँ हामीले, यहाँ चाहिँ 30-35% लगभग चाहिँ यहाँ मत खसेको भन्ने खालको कुरा यति बेला जानकारी भएको छ। वडा नम्बर 4 मा रहेको यो बुथ केन्द्रबाट, मतदान केन्द्रबाट पनि यति बेला हामी यहाँ बाहिरिँदैछौँ अब भने चाहिँ। र तैनात रूपमा चाहिँ यति बेला सुरक्षाकर्मी, सशस्त्र प्रहरी बल, प्रहरी, आर्मी, नेपाल आर्मी लगायत सुरक्षा बलहरू चाहिँ तैनात गरेको यति बेला हामी पाउँछौँ दर्शक महानुभाव।
मैले भोट उचालेको एउटा
फेरि हामी अर्को ठाउँ जाँदैछौँ।
फोटो चाहिँ यो नम्बरमा पठाइदियो भने पत्रकारले भनेको छ। एक किसिमले उहाँहरू आफ्नो चाहिँ मतदान, आफ्नो चाहिँ मेयर चाहिँ छान्ने अथवा आफ्नो चाहिँ कामदार छान्ने, उसमा चाहिँ उहाँले राम्रो कामदार चाहिँ छान्छ भन्ने चाहिँ सबैले चाहिँ राम्रो कामदार छान्ने भन्ने चाहिँ जनताले इच्छा गरेका छन्।
यो गत निर्वाचनमा यहाँ 30,000को हाराहारीमा मतदाता सङ्ख्या हुँदाखेरि 23,618 मात्रै खसेको, अहिले 30,000को हाराहारीमा मतदाता सङ्ख्या छ।
हेलो,
गत निर्वाचनमा जति पनि मत खसेको कुरा चाहिँ अहिले आइरहेको छ।
नगाउँ नगाउँ
त्यो यो हुन सक्छ जनताको एक किसिमको निराशा, किनभने जनताले चाहिँ 34 वर्ष भोट खसाली एउटै ग्रुपलाई होइन, तर त्यसको चाहिँ जनताले जुन भोटको चाहिँ आशा गरे, भोट खसालेर आशा गरे, त्यो आशा चाहिँ उहाँहरूलाई चाहिँ उहाँले खोजे जस्तो केही पनि नभएपछि जनता एउटा निराशा छन्। त्यसकारण त्यो जनतालाई आशा जगाउनको लागि म उठेको कारणले अझ बढी भोट खसेको, यदि म नउठेको भए अझ योभन्दा पनि धेरै नै मत चाहिँ कम खस्थ्यो होला यहाँ।
ल साथीहरू, अहिले हामी वार्ड नम्बर
9 नम्बरको दोस्रो मतदान केन्द्रमा आएका छौँ।
नमस्ते।
यहाँको टोटल मतदाता
दर्शक यति बेला 9 नम्बर वडाको यो क मतदान केन्द्रमा यति बेला हामी आइपुगेका छौँ दर्शक महानुभाव।
भोट के गर्नु हो किन?
दर्शक यति बेला उहाँ चाहिँ मतदान केन्द्रतर्फ यति बेला उहाँ चाहिँ नि छिर्दै हुनुहुन्छ दर्शक महानुभाव। यति बेला उहाँ जाँदै हुनुहुन्छ अगाडि। यहाँबाट हामी प्रवेश गर्न पाइँदैन, उहाँ चाहिँ छिर्दै हुनुहुन्छ। ल, 501 देखि 532 सम्म मतदाताको क्रम सङ्ख्या रहेछ।
आर्यन सर, के पाउँदै हुनुहुन्छ यहाँनिर, कस्तो छ अवस्था, अलिकति यहाँको जानकारी दिनु न।
हजुर, यो माहौल चाहिँ अचम्मै लाग्दो। अघि चाहिँ हाम्रो उम्मेदवारज्यूले पनि भन्नुभयो, 34 वर्षदेखि यहाँ मतदान गरेको, जनतालाई बाँटिएका, नागरिकलाई बाँटिएका सपनाहरू ती सबै खोक्रो परिणत भए।
हो।
अहिले यति धेरै मतदाताहरू यहाँ आउनु भएको छ कि होइन, पहिलाको भन्दा बढी मतदाताहरूले चाहिँ भोट हाल्ने सम्भावना देखेका छौँ भन्नुभएको छ मतदान हाम्रो उम्मेदवारज्यूले।
नगाउँको मत केन्द्र आउन।
किन भन्दाखेरि म उठेको छु र उहाँ चाहिँ विगत 16 वर्षदेखि सरसफाइ अभियान र विश्व सरसफाइ अभियानको चाहिँ उहाँले नेतृत्व गरिरहनु भएको छ। त्यो कारणले गर्दाखेरि पनि उहाँको तपाईँको चाहिँ अहिले माहौल राम्रो छ र यहाँको स्थानीय आम मतदाताले उहाँलाई हाँसी खुसी तरिकाले चाहिँ स्वागत एक किसिमको चाहिँ होइन स्वागत गर्नुभएको छ र उहाँ बिचमा जो चाहिँ अब एक किसिमको भनौँ न त्यो भेटघाट राम्रो छ, राम्रो।
हजुर हजुर हजुर। अहिलेसम्म विभिन्न मतदान केन्द्रको जानकारी हामीले समग्रमा हेर्दाखेरि त्यस्तो धाँधली रहितै भइराखेको छ भन्ने कुरा बुझ्न सकिन्छ।
यहाँ चाहिँ त्यस्तो छैन, यहाँ चाहिँ एकदमै अहिलेसम्म चाहिँ शान्त वातावरणमा यहाँ चाहिँ मतदाताले मतदान गर्नु भएको छ र यहाँको चाहिँ अब चाहिँ यहाँ अहिलेसम्मको चाहिँ त्यो शान्तै छ भन्नुहुन्छ, राम्रो छ, शान्तिपूर्ण भइरहेको छ।
शान्तिपूर्वक भइरहेछ।
हजुर, पक्कै पनि पक्कै पनि। दर्शकवृन्द, यति बेला हामीसँग आउनुहुन्थ्यो।
यो चाहिँ किर्तिपुर नगरपालिका
नगाउँमा यति बेला हामी छौँ। वडा नम्बर 9 को चाहिँ नि क बुथ केन्द्रमा यति बेला हामी छौँ। नगाउँ भन्ने ठाउँमा छौँ। के छ यहाँको अवस्था, तपाईँले कसरी हेरिराख्नु भएको छ?
यहाँको अवस्था एकदमै ठिक छ। हामी यहाँ चाहिँ बुझ्नु खोजेको चाहिँ दुई तिनवटा कुराहरू थियो कि, जस्तो कति प्रतिशत मत अहिलेसम्म खस्यो एउटा कुरा, दोस्रो कुरा चाहिँ पुरुष महिलाको सहभागिता कस्तो छ, तेस्रो कुरा चाहिँ कुन मतदाताको उमेर सङ्ख्याहरू चाहिँ कस्तो छ, वृद्ध वृद्धको सहभागी छ कि अधवयसीको छ कि युवा युवतीको सहभागिता बढी छ भनेर हामीले बुझ्ने क्रम चाहिँ हामीले अहिले जारी गरेको छौँ।
झऱ्यो, कस्तो छ उमेर सङ्ख्याको? हजुर हजुर,
अहिले तपाईँहरूलाई यहाँ भित्र बुझिसकेपछि हामी जानकारी गराउँछौँ। तर अहिलेसम्मको जानकारी अनुसार चाहिँ उहाँहरूले जो यहाँ अधिकारीहरू खटिनु भएको छ उहाँहरूको जानकारी अनुसार चाहिँ 30% मत खसिसकेको भन्ने जानकारी आएको छ, 30%।
ओहो, 30%।
अनि त्यसमा मिश्रित केही पार्टिकुलर भने अझ बढी चाहिँ सरकारी जति पनि रोजगार गर्नुहुन्छ अथवा सरकारी कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मत खसालेको भन्ने खालको जानकारी हामीले प्राप्त गरेका छौँ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। उहाँले भनिसक्नु भएको छ भित्र हाम्रो स्वतन्त्र उम्मेद्वार राजमान मानव छिरिसक्नु भएको छ र कुन उमेरका चाहिँ नि मतदाताहरूले चाहिँ नि मतदान अहिले गरिराखेका छन् होइन?
ताजा अपडेट चाहिँ त्यही 30% मत खस्यो।
र त्यसै गरी चाहिँ नि कति पर्सेन्ट चाहिँ मत झरिसकेको छ भन्ने विषयमा हामी समग्रमा तत्कालै भन्नुपर्दाखेरि चाहिँ 30% मत झरिसकेको छ भन्ने कुरा यति बेला छ। दर्शक महानुभाव,
ल आउनु भयो ल।
दर्शक यति बेला हाम्रा राजमान मानवभित्र बुझेर यति बेला फर्कँदै हुनुहुन्छ। छैन नि, यहाँ हाम्रो सकिसकिया छ, हामी अगाडि जाँदैछौँ। दर्शकबिन, हामी 9 नम्बर वडाको यो नगाउँ भन्ने ठाउँमा पनि रहेको छ यो बुथ केन्द्र। यहाँ पनि हामी आएर तपाईँहरूलाई केही जानकारी दिइसक्यौँ। ल दर्शकबिन, यति बेला हामी 9 नम्बर वडाको चाहिँ नै बुथ केन्द्रबाट त्यहाँबाट निस्किसकेका छौँ। त्यहाँको अवस्था पनि एकदमै शान्तिपूर्वक ढङ्गबाट चाहिँ नै मतदान भइराखेको भर्खरै जानकारी प्राप्त भएको छ र हामी सँगसँगै किर्तिपुरका सम्भावित जनतामा रहेर नङमासु भएर काम गर्न सक्ने खालको त्यस्तो स्वतन्त्र उम्मेद्वार राजमान मानव हामी सँगै हुनुहुन्छ र विभिन्न बुथ केन्द्रहरूमा चाहिँ नै गएर चाहिँ नै अवस्था के छ बुझिराख्नु भएको छ दर्शकबिन।
अर्को कुरा के छ भने कीर्तिपुरमा मतदान हुँदै गर्दाखेरि सवारी साधनहरूलाई चाहिँ आवजात गर्न बन्द चाहिँ गरिएको छैन। यो एकदमै राम्रो चाहिँ लाग्यो मलाई, किनभने सवारी साधनहरूलाई अथवा एक ठाउँदेखि अर्को ठाउँ जानको लागि बन्देज नगर्दाखेरि पनि यति शान्तिपूर्ण ढङ्गबाट चाहिँ नि मतदान भइराखेको हुँदाखेरि यहाँबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा त्यो जानकारी गराउन चाहन्छौँ। यहाँबाट हामी तल पनि देख्न सक्छौँ, सहरलाई निहाल्न पनि सक्छौँ।
कीर्तिपुरको सहर एकदम राम्रो छ।
कीर्तिपुर सहर
अबको नवनिर्वाचित मेयर साहबले हेर्नुपर्ने नगर यो।
हाम्रो नवनिर्वाचित हुनेवाला मेयर साहब अगाडि अगाडि बाइकमा दौडिराख्नु भएको छ।
अरू मेयर साहबहरू चाहिँ हुनेवाला अरू क्यान्डिडेटका मेयरहरू चाहिँ गाडीमा देखियो होइन, उहाँ चाहिँ अब खुट्टाले हिँड्दै घरिघरि घरिघरि बाइकमा हिँड्दै होइन, यस्तो डिफ्रेन्ट यहाँ पनि पाइयो क्या।
अवश्य अवश्य, ओहो, पक्कै पनि पक्कै पनि उहाँ चाहिँ एकदमै साधकी पनि हुँदो रहेछ। साथसाथमा उहाँको झाडु बोकिराख्नु भएको छ।
झाडु कहिले छुट्दैन।
अगाडि अगाडि हुनुहुन्छ उहाँ। ओहो, कीर्तिपुर सहर, कीर्तिपुर निकै सुन्दर सहर छ।
सहर सँगसँगै गाउँको परिवेश झल्किने रहेछ कीर्तिपुर सहरमा। काठमाडौँ भएर मात्रै हो यतिको विकास भएको, अरू हो भने खासमा नहुने हो क्या यो ठाउँ। तर कीर्तिपुर त एउटा काठमाडौँ नै भएर चाहिँ निकै यहाँ परिवर्तन हामीले पाएका छौँ।
ओहो, त्यति बेला राजमान मानव उहाँ यति बेला जनताहरूलाई चाहिँ नि नमस्ते गर्दै गर्दै हिँड्दै हुनुहुन्छ। म
हजुर हस् हस् हजुर हस्।
यहीँ हो भन्ने खालको कुरा छ। जनताहरूसँग त्यति बेला अनुनय विनय गरिराख्नु भएको छ। ल, हामी यति बेला यो बुथ केन्द्रतर्फ चाहिँ जाँदैछ।
नमस्कार।
4 वार्ड नम्बर 4 भन्नु हो, 7 भन्नु, त्यो वार्ड नम्बर।
यति बेला राजमान मानव निरन्तर विभिन्न मतदान केन्द्रहरूमा चाहिँ उहाँ चाहिँ हिँडिराख्नु भएको छ।
यहाँ दिदीहरूलाई
नमस्ते गरेर
नमस्ते गरेर त्यहाँ आउने कुरा छ।
नमस्ते गरेर नमस्ते।
दर्शकवृन्द, यति बेला हामी 4 नम्बर वडाको यो चाहिँ मतदान केन्द्रमा यति बेला हामी आइपुगेका छौँ। दर्शकवृन्द, 4 नम्बर वडाको यो मतदान केन्द्रमा आउँदै गर्दाखेरि यो माहौल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल, जनतासँग यति बेला प्रत्यक्ष रूपमा चाहिँ
हस्, नमस्ते हजुर।
केटाकेटी कतिपय चाहिँ चुनाव चिन्ह केटाकेटी नै भनेर भन्नु भइरहेको छ। यहाँ रहेको छ यो सलियन्स थान सेकेन्डरी स्कुलमा चाहिँ नि वडा नम्बर 4 को बुथ केन्द्र रहेको छ। यति बेला उहाँ चाहिँ नि छिर्न लागिराख्नु भएको छ। दर्शक विभिन्न मतदान केन्द्रमा यति बेला स्वतन्त्र उम्मेद्वार राजमान मानव दौडा गरिराख्नु भएको छ। दर्शक महानुभाव, ल अर्को बुझेका छौँ। दर्शकवृन्द, चुनावको माहौल चाहिँ नै यति बेला तातिएको अवस्था छ। यति बेला उहाँले यो चौतारामा बस्नुहुने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ नि भोट मागिराख्नु भएको छ। यति बेला वडा नम्बर 4 को यो अर्को मतदान केन्द्रमा यति बेला हामी छौँ पुनः फेरि। दर्शकवृन्द, यति बेला
सबभन्दा रमाइलो चाहिँ यहाँ जस्तो छ मतदान केन्द्रमा, यतिका जनता कहीँ पनि छैन। यो चाहिँ यतिका कहीँ पनि जनताहरू चाहिँ त्यस्तो पनि भएर होला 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 होला। सबै हजुर हुन्छ। एकचोटि
निकै रमाइलो छ भनेर कुरा गरिराख्नु भएको छ दर्शक महानुभाव।
हुन्छ, यता पहिला
यति बेला यो निकै पारिलो ठाउँ पनि रहेछ यो, निकै अत्यन्तै व्यवस्थित,
सबैलाई नमस्ते है त। म
त्यहाँ सङ्ख्या कति देखाइरहेको थियो?
अरू ठाउँमा चाहिँ 5-7 जना 10 जना त्यस्तो मात्रै
यो ठाउँमा चाहिँ धेरै हो।
हजुर।
निकै नै फराकिलो ठाउँ अनि मतदाताहरूको चाहिँ नि धेरै सहभागिता यति बेला हामी यहाँ देखिरहेका छौँ। चिने भन्दै हुनुहुन्छ उहाँहरू।